यहाँ लगानेको डोरी बनाने हो यो पनि। सब सिलामी सब।
अब यसलाई चाहिँ उत्पादन गर्नुपर्ने छ। अब म चाहिँ म्युजिक भरेर उत्पादन गर्नुपर्ने छ। यसलाई उत्पादन भएर अनि यसलाई चाहिँ बेच्न राखेपछि अनि म खाना खान जान्छु गाइज। बेला बेलामा झगडा पर्छ, कति कति बेला मात्रै, फेरि बिहान र बेलुका दुईचोटि पर्छ, दिउँसो कति कति बेला पर्छ, यति मात्रै हो। नत्र मेरो घर स्वर्ग छ र मेरो बेला बेलामा नास्ता पनि आउँछ। धेरै भन्नै पर्दैन, तिनचोटि चारचोटि भने पनि नास्ता टुप्लुक्कै आइपुग्छ यहाँ।
धागा बना न।
माला पनि लगाउने हो। गाइज नमस्ते, राधे राधे। अब आजको मेरो प्लान चाहिँ के छ भन्दा आज एकजना आउँदै हुनुहुन्छ, उहाँलाई भेट्नु छ। अब फर्स्टमा चाहिँ नित्यकर्म गर्नु छ, छोरीलाई स्कुल छोड्नु छ, स्कुल छोडेर आउँछु, त्यस पछाडि मेरो काम गर्छु होइन। अनि त्यस पछाडि आज कतै घुम्न जाने प्लान चाहिँ छैन, यदि गयो भने हजुरलाई मैले भन्छु। म मेरो नक्कली छोरीलाई देखाउँछु, ल हेर्नुहोस् कस्ती भइछिन्।
धागा बना न।
माला पनि लगाउने हो। ए भगवान् छोरा, कस्तो राम्रो देखिएको त तिमी ने। जाम छिटो, ढिलो हुन्छ।
खै यो सुरुवाल झोलामा झोला लिऊ त।
झोला खै तिम्रो?
गोला।
अब यो मैले
मक्ख छिन् छोरी आज, मक्ख साडी लगाउने भनेपछि त हुरुक्कै हो होइन, हुरुक्कै भएर खुरुक्कै भइसकिन। अब स्कुल छोडिदिन्छु, अनि त्यस पछाडि 3 बजे लिन जानुपर्ने छ।
यो
ल
स्कुलमा पछि लगाउने।
जाम जाम के आओ छिटो जाम भनेको पछि जाम न छिटो। छोरीले यस्तै बोल्छु नि त, त्यही भएर। छोरी आऊ के जाम भनेपछि छिटो जाम भनेको, आऊ के कति बेला आउँछौ? छिटो आऊ, भिडियो गराइदिन्छु तिम्रो मैले आज। आयो यता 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 हेर, भिडियो खिचौँ कि त्यहाँ उम्यौँ त। यता हेर, यो मेरो छोरी कति राम्री भइछिन्। यस्तै हात तल गरौँ, हात तल गरौँ हो। अनि यसलाई फ्ल्यास बन्द गरौँ। यता हेर त। अनि यो के बनाएको त तिमीले फेरि? यो स्याहार लगाइदिनु, म लगाइदिन्छु ल्याउ।
ल जान्नुहुन्छ?
अँ, साडी पनि मैले लाउनु सिकाउनु पर्ने भएछ, अब गाह्रो छ जिन्दगीमा। यसलाई यस्तो गर्ने त्यो भाइ, यसलाई निकाल्ने, निकालिसके पछाडि यसलाई यस्तो
त्यो भित्र पार्छ,
के भन्छ र?
त्यो गर्दैन,
त्यो जान्छ अहिले जान्छ, त्यस्तो गराउने होइन।
जान्छ। यहाँ लगानेको डोरी बनाने हो यो पनि। सब सिलामी
त्यो भित्र पार्छन् के रे बाबा?
ए भित्र बनाउँछ नि त छोरीलाई। यताबाट यताबाट राम्रो छोरा है। छोरा त यस्तो यस्तो यस्तै हो कि यस्तै गर्छन्, यस्तै
यो झुम्का त्यस्तै हो नानी, झुम्का त्यस्तै गर्ने हो। ल
यस्तै गराउँछन् कि छोरो। जामिन आऊ बस
यहाँ अब तलबाट चाहिँ नि काट्नु पर्ने, हेर्नु न कस्तो गल्ती गरेर कि।
बस बस छिटो। यस्तो छ छोरी, म बाबा म पनि जाने हस्। गाइज मैले चाहिँ भिडियो बनाइसकेँ आज, 3वटा भिडियो, 4वटा, 5वटा भिडियो एडिट गरेर हाल्नुपर्ने छ आज। दुईवटा हालिसकेँ, अब 3वटा बाँकी छ। र त्यो सँगसँगै मेरो मायालु मेरो प्यारीले ऊ त्यहाँ बसेर, तपाईँले त्यहाँ बसेको जस्तो देख्नु भएको होला, त्यहाँ सुतेर पनि मलाई खाना नास्ता बनाइसकेछिन्। हेर्नुहोस् यी यस्तो बुढी भयो भने घर स्वर्ग हुन्छ भन्छन् सबैले। मेरो घर स्वर्ग जस्तै छ, बेला बेलामा चाहिँ झगडा मात्रै पर्छ। मेरो घर स्वर्ग नै हो गाइज है।
धेरै कुरो गर्न लाउनु खानु।
ऊ झगडा गर्ने सुरु हुन्छ, बेला बेलामा झगडा पर्छ, कति कति बेला मात्रै, फेरि बिहान र बेलुका दुईचोटि पर्छ, दिउँसो कति कति बेला पर्छ, यति मात्रै हो। नत्र मेरो घर स्वर्ग छ र मेरो बेला बेलामा नास्ता पनि आउँछ।
धेरै भन्नै पर्दैन, तिनचोटि चारचोटि भने पनि नास्ता टुप्लुक्कै आइपुग्छ यहाँ। अब मैले चिया मागेँ भनेपछि हेर्नु ल, ल तिनचोटि मैले अहिले एकचोटि भन्छु, अरू दुईचोटि एकचोटि भनेपछि ठ्याक्कै चिया आउँछ। तपाईँको त्यस्तो आउँछ आउँदैन नि त। भनेपछि मेरो घर भनेको स्वर्ग हो गाइज। म चाहिँ अब यो खान्छु होइन, अनि त्यस पछाडि म मेरो काममा लाग्छु। छोरी नुनु गरिछिन्, आज छोरी घुम्न गइरहेछिन् होइन, स्कुलबाट आएर नुनु गरिछिन्। चक्लेट नखाने भन्दा पनि चक्लेट खाइन्, दाँत दुख्यो भने ब्रुस गरिन् र नुनु गरिन्। ल बेलुकातिर फेरि तपाईँलाई छोरीसँग खेलेको भिडियो पनि अपलोड गरिदिन्छु। हेलो गाइज, छोरी हामी कहाँ जाने अरे?
कहाँ जाने?
मासु लिन?
भन्दैन भन्दैन, हामी भन्दैन।
भन छिटो। भन्दैनौ? भन न, भन न, भन न।
मेरो चुप गर तिमी।
भन्दैन भनेर हैरान गर्न आइसक्यो। नभने नभन भन्छु म फेरि। त्यही भएर म चाहिँ मासु खाने लिनेहरूले मासु ल्याइदिनु जानु पऱ्यो। भनेको जस्तो नपाएपछि छोरी ठुस्स परेर डुस्स परिछिन्, ठुस्स परिछिन् नि, ठुस्सी नै म खान्न, म जे छ त्यही खान्छु।
च्याउ खान्छु तिमीले। बाबा के छैन तपाईँ?
होइन ल खोल, म खान्न कि त छ होला त केही त, केही त खोल न भनेको छिटो।
अरू केही छैन अरू छैन, साग मात्रै छ रस।
अब खाना खानु पर्ने छ, अब खाना खाएको छैन। यहाँ हेर्नु, यो मैले एडिट गरिसकेको छ है, हजुरले पनि हेर्न सक्नुहुन्छ के कस्तो भएको छ भनेर।
हेर्नुहुन्छ भने 32देखि लिएर 35 करानमा एउटा, 36देखि लिएर लगभग लगभग 50 करानमा अर्को, दुई ठाउँमा जग्गा जग्गा हातमा हेर्न मिल्छ।
ल अब म एकछिनमा खाना पनि खानुपर्नेछ।
अलि छिटो रिस उठ्ने खालको कन्डिसन रहन जान्छ, किनभने
गाइज बाहिर यस्तो पानी परेको छ नि होइन, रात परिसक्यो, बाहिर पानी परेको छ। म त्यो देखाउँछु है, एकदमै डरलाग्दो टाइपले परेको छ, हेर्न सक्नुहुनेछ हजुरलाई म देखाउँछु। हेर्नुहोस् गाइज, पुरै के यस्तै देखिन्छ होला उतातिर है, यता पनि परेको छ है, खतरा पानी परेको छ। धन्न मैले स्कुटी चाहिँ भित्र होइन, धन्न मैले स्कुटी चाहिँ भित्र राखेको छु। स्कुटी भित्र नराखेको भए त अब भिजिन्थ्यो आज, स्योर भिजिन्थ्यो कि होइन। त्यही भएर अब चाहिँ म खाना खान्छु। खाना खानुभन्दा पहिला चाहिँ मैले चाहिँ च्याउको तरकारी खान लाग्यो आज। उनीहरूले मासु खाइरहेको छ नि त, त्यही भएर मासु पाक्यो भने मलाई फेरि पनिर, कहिले च्याउ, कहिले के कहिले के पाकिरहन्छ। राम्रो रहेछ, भोक लागिसक्यो, खान मन लागिसक्यो मलाई भात। अब यसलाई चाहिँ उत्पादन गर्नुपर्ने छ। अब म चाहिँ म्युजिक भरेर उत्पादन गर्नुपर्ने छ यसलाई। उत्पादन भएर अनि यसलाई चाहिँ बेच्न राखेपछि अनि म खाना खान जान्छु गाइज। बेच्न राख्यो भने अपलोड गर्न खोजेको, अपलोड भइसकेपछि क्या। यो एक नम्बरमा रह्यो। अब म दुई नम्बरको रेखा यदि यो नुनु गर्नु छोरा, अब जाऊ
डान्स टाइम भयो।
डान्स टाइममा सुत्ने हो, अब के डान्स हो त फेरि।
बाबा काम भ्याएपछि मात्रै दाइन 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 टाइस हुन्छ।
मेरो त काम त भ्याइयो त अनि,
भ्याएपछि बाबा काम गरेपछि बाई दाइन टाइस हुन्छ।
म त काम त भ्याइसकेको छोरो, डान्स गर्दैन त अनि।
कपडा लाने
होइन कपडा लाने नि छोरो नुनु।
लाने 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 लाने।
अब फेरि डान्स गर्ने रे, अब गाह्रो छ गाह्रो छ, रातभरि नाच्ने हो फेरि।